नमस्कार, कार्यक्रम सेलिब्रेटी किचनमा यहाँलाई स्वागत छ। विभिन्न क्षेत्रका व्यक्तित्वलाई हामीले निम्ताएका छौँ हाम्रो यो सेटमा, यो किचन सेटमा उहाँ आउनुहुन्छ, उहाँको एउटा विशेष फुड आर्टलाई देखाउनुहुन्छ उहाँले र सँगै रमाइलो रिलेटेड कुराकानी त रहन्छन् नै। र आज तपाईँलाई लागिरहेको हुनसक्छ यो सेट देख्दाखेरि नयाँ ठाउँ पक्कै पनि यहाँले हो भनेर थाहा पाइसक्नु भएको छ। आजबाट हामी छौँ युमी फाइन डाइन बखुन्डोलमा। हेर्नुहोस् है, यहाँको स्पेसल कुराहरू, फुडहरू, अरू सर्भिसहरू के के छन् हामी तपाईँलाई बताउँदै जानेछौँ। कार्यक्रम हेर्दै रहनुहोला। र आजको लागि यो सेटमा गेस्ट को हुनुहुन्छ तपाईँको मनमा अघि नैदेखि लागिरहेको हुनसक्छ, किनभने फरक फरक फिल्डबाट हामीले भनिरहेका छौँ। आज हाम्रो साथमा यो सेटमा आउनुभएको छ एउटा फुड आर्टलाई लिएर अनि उहाँको नयाँ कुराहरूलाई लिएर। उहाँ हुनुहुन्छ यहाँहरूले दिनुभएको एउटा नाम डन डिरेक्टर भनेर हामी उहाँलाई चिन्छौँ, अमन प्रताप अधिकारी आजको कार्यक्रम सेलिब्रेटी किचनको यो एपिसोडमा गेस्ट हुनुहुन्छ। स्वागत छ यहाँलाई।
नमस्ते।
कस्तो लाग्यो यो सेट?
डर लाग्यो,
डर लाग्यो? डन डिरेक्टरलाई डर लाग्छ?
मलाई डर लाग्यो होइन, आफ्नो अनकम्फर्टेबल जोन हो नि त यो अलिकति।
अनि तपाईँको जोनभन्दा अलिकति बाहिर आउनुभयो आज,
या त्यो तर अब पकाइरहेको त मान्छे हो होइन, अब एक्लै बस्दा ओर्दा तर कस्तो हुँदो रहेछ नि, आफूले आफैलाई पकाएको घर बस्दा डढोस् कि अलिकति नुन चर्को होस् कि पिरो होस् कि त्यो त खाइन्छ नि त। यहाँ चाहिँ ओके अब चाहिँ राम्रो बनाउनु पर्छ है भन्ने प्रेसर चाहिँ हुँदो रहेछ है।
किनभने सबको सामु होइन बनाउनु हुँदैछ पब्लिकली। त्यही पनि कति धेरै कुराहरू यहाँनिर देखाएको छु मैले त, यस्तो त कहिले पनि घरमा बनाएको छैन।
अभियसली
तपाईँले त कुनै एउटा 5 स्टार होटलको नै रेसिपी दिनुभएको जस्तो लाग्यो मलाई, हो?
हो र, त्यस्तो होइन होइन, म युजली पकाइराख्ने चिज नै हो घरमा होइन।
यो चाहिँ खासमा नाम चाहिँ के हो? अब त्यो त थाहा पाउनु पऱ्यो नि त, यो बनाउनु खोजेको कुरा चाहिँ के हो साँच्ची?
यो धेरै ठाउँबाट त्यो मिक्स मार्क्स हुँदा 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 होइन, यो एउटा तरिका चाहिँ यस्तो भइदियो कि मलाई एकदम मिठो लागिराख्ने भएर मैले घरिघरि बनाइराख्ने तरिका हो क्या। यसलाई आजको नाम चाहिँ डन्स किचनको डन्स चिकन
चिकन, डन चिकन आज हामी बनाउँदैछौँ। अब यो नाम खतरा डरलाग्दो सुनिए पनि खाँदा चाहिँ एकदमै स्पेसल मिठो हुन्छ होला है।
होला। होला,
अनि के के चाहिन्छ साँच्ची? यो चिकनको पार्ट पनि एउटा स्पेसल छ जस्तो लाग्यो मलाई होइन।
चिकन चाहियो एकदम। अब त्यो सकेसम्म बिग होइन, लेग पिस भएको राम्रो होइन, ब्रेस्ट पिस भएको राम्रो। अलिकति मलाई फेरि एकदम हड्डी नभएको मासु त्यति मिठो हुँदैन नि, अलिक स्वाद आउँदैन जस्तो लाग्छ। सो अलिअलि हड्डी मिसेको हुनुपर्छ, थोरै बोसो मिसेकै हुनु पऱ्यो। सो बिग पिस चाहिँ त्यो स्लाइस गर्दाखेरि पनि थोरै अलिअलि काटेर त्यो मसला छिर्ने गरेर स्लाइस गर्दाखेरि पनि बनोस् न।
ओके, आज चाहिँ कतिवटा लेग पिस छ, कतिवटा हामीसँग ब्रेस्ट,
यहाँ छ हामीसँग त लगभग यहाँ तयार पारिएको दुई त लेग पिस नै छ होइन। I have two chest piece as well. अब हेरौँ कतिवटा बनाउन सकिन्छ।
अनि अरू अरू के के मिक्स गर्नुभएको छ?
हामीसँग अलरेडी म्यारिनेटेड गरिएको चाहिँ अब पेस्ट छँदैछ, लसुन अदुवाको पेस्ट छँदैछ, त्यहाँ जिरा र धनियाँको धुलोहरू पनि मिक्स गरिएको छ र त्यसमा भेनेगर र सोया पनि मिक्स गरिएको छ। त्यो चाहिँ हाम्रो म्यारिनेट गरिएकोमा। अब हामीसँग यहाँ भएकोमा अब पेस्ट पनि छ, गोलभेडा भयो, धनियाँ भयो, प्याज पनि छ, थोरै लसुन अदुवा अझै छ भने हरियो खुर्सानी पनि छ। अलिकति पिरो खाउँ न होइन, त्यो बाहेकको जिरा धुलो, धनियाँ धुलो, भेनेगर पनि छ, रेडी छ एकदम छ।
सबै कुराहरू अल सेट छ है यहाँनिर। यसको लागि चाहिँ युमी फाइन डाइनलाई धेरै धेरै धन्यवाद।
यस this यो कस्तो पकाउँ पकाउँ लाग्ने ठाउँको रहेछ क्या। So yes, yeah
पकाएर पनि बसेर खाउँ खाउँ लाग्ने ठाउँ होइन, एकदमै रमाइलो लाग्यो मलाई। त्यो अरू कुराहरू कुरा गर्दै जान्छौँ हामी।
sure, okay, sure.
अब चाहिँ पकाउनतिर लागौँ। कसरी बनाउनुहुन्छ डन डिरेक्टरले डन चिकन, त्यो अब हामी हेर्दैछौँ।
यो म्यारिनेट गरिसकेको भएर यसमा अलरेडी पानी पनि निस्केको जस्तो, त्यो भेनेगर र उसको पनि अलिअलि ग्रेभी त भइसकेको हुन्छ नि। So we don't need to add too much of water, खास हाल्नु पर्दैन, चिकनबाटै वाटर आफसे आफै पनि आइहाल्छ होइन। अब यो म्यारिनेट गरेर राखिएको धेरै समय भइसकेको छ र यो बास्ना पनि अलिकति धेरै मिर्चीको अलिकति धेरै पाइरहेको छु मैले यसमा चाहिँ होइन।
अब हामीले प्रेसर कुकरमा सिटी लायौँ, तर धेरै सिटी लाउनु परेन है, फेरि पुरै फ्यात्तै हुन्छ चिकन, त्यहीमाथि सफ्ट हुन्छ।
लाइम धेरै लाउनु परेन,
फेरि अमन प्रताप अधिकारीले सिटी लगाएको थियो भने तपाईँ घरमा चाहिँ 5-6 सिटी चाहिँ नलाउनुहोस्, एक सिटी मात्रै भन्नुभएको छ उहाँले।
एकदम गल्छ।
अब के गर्छौँ हामी?
यसलाई एकछिन रेस्ट गरिदिउँ, एकछिन त्यहीँ होस् होइन।
हजुर।
अब हामी second part of our cooking त्यतातर्फ जाउँ। अब चिकनको लागि ग्रेभी तयार गरौँ। त्यो ग्रेभी चाहिँ कम्प्लिटली छुट्टै नै एउटा बनोस् न होइन, अलिकति धेरै चिज नेपालीकरण टाइपले चाहिँ ग्रेभी भनौँ होइन। First of all I need kadai. This is like actually too big. अब हामी थोरै नुन पनि हालौँ होइन। धेरै समय एक्लै बसिएपछि त्यो बाध्यता पनि हुने, त्यो बाध्यताको प्लस पोइन्ट हो नि यो खास है। त्यसले गर्दाखेरि आफूले आफूलाई सधैँ नमिठो त खाइराख्नु मन लाग्दैन, केही न केही चाहिँ सिक्नु पऱ्यो यार मिठो चिज भनेर प्रयास गर्दा गर्दा गर्दाखेरिको।
यो पनि फ्रेन्चाइज हो कि?
एकदम सही प्रश्न तपाईँको, होइन यार, यसलाई चाहिँ एकदम खिचडी टाइपको नलेज भनौँ न मेरो। त्यो धेरै वर्ष युके बस्दाखेरिको, एक्लै बस्दाखेरिको त्यति बेलाको क्षणहरूको लागि चाहिँ अलिकति अब सिक्नै पऱ्यो, मिठो खानै पऱ्यो। कहिले त्यो हलिडेज हुन्छ स्पेसली डे अफहरू भएको बेला चाहिँ आज चाहिँ बसेर बनाउने हो है खाना भनेपछि अलिकति मेहनत गरेर बनाइएको खाना चाहिँ यो हो।
फर्स्ट टाइम बनाउनु भएको के हो याद छ? पकाउन सिक्दाखेरिको केही कुरा?
खानेकुरा चिया,
चियाबाट सुरु गर्नुहुन्छ धेरैले होइन?
चियाबाटै होइन। अब सानो सानो हुँदाखेरि अब धेरै पकाउनु पर्दैन थियो, आमाले अलि धेरै पुलपुलाउनु हुन्थ्यो, चिया चाहिँ पकाइन्थ्यो नै, आमालाई पनि पकाएर खुवाइन्थ्यो भनौँ न चिया चाहिँ।
किचनसँग रिलेटेड कुराकानी गर्ने बित्तिकै कहीँ न कहीँ आमाको नाम आइहाल्छ कि है?
एकदमै एकदमै it's a beautiful memory.
यो सबै आउने गेस्टले हो नि। अनि यहाँको के त्यस्तो मेमोरी छ आमासँगको?
अब अहिले त आमा हुनुहुन्न होइन। 8 o'clock बस स्टपमा बस आइसकेको हुन्थ्यो। सो 6 बजे आमाले दुध चिया र त्यति बेला चाहिँ ग्लुकोज बिस्कुट होइन, सो एक प्याकेट ग्लुकोज बिस्कुट र दुधको चिया। सो ओछ्यानमा यसरी सुतिरहेको छु होइन, अनि ठ्याक्क त्यो तकियामै छ है, ए कान्छु कान्छु उठ भन्नुहुन्थ्यो होइन। ठ्याक्क त्यो सिरानीकै साइडमा राखिदिएपछि यति अल्छी कि त्यो खोलेरै ल्याइदिनु भएको हुन्थ्यो आमाले होइन। अनि मैले चाहिँ त्यो बिस्कुट त्यहीँ चोपलेर यतिकै खाने क्या, कतिसम्म अप्ठ्यारो नहुन्जेलसम्म होइन। अनि त्यसपछि बल्ल यसो उठेर अडेस लाएर अनि खाने।
कति वर्षको हुनुहुन्थ्यो त्यो बेलामा याद छ?
सो त्यो थ्रु आउट 16 इयर्ससम्मै हो, एसएलसी नदिन्जेलसम्मको every morning was like that. So that particular memory चाहिँ यतिसम्म इन्ट्याक्ट छ कि अब अहिले आमा नहुँदाखेरि पनि एभ्री मर्निङ अहिले चाहिँ म चिया र पार्लेजी खान्छु क्या। त्यो मलाई दुध चिया चाहिन्छ चाहिन्छ, पार्लेजी चाहिन्छ। अब कहिलेकाहीँ स्वास्थ्यको लागि राम्रो होइन यताउता भन्छ सबैले, तर त्योसँग गाँसिएको मेमोरी मेरो लागि एकदम ठुलो छ।
मेमोरिज
ग्रेभी लगभग रेडी नै भयो भनौँ न, पाक्न अझै पाक्न त बाँकी नै छ। अब यो चाहिँ चिकन सँगसँगै पाक्छ, त्यसले गर्दाखेरि चिकनको स्वाद पनि ग्रेभीमा, ग्रेभीको स्वाद पनि चिकनमा जाओस्, मिक्स्ड हुनु पर्यो है।
मिक्स हुनु पर्यो।
डन्स चिकन चाहिँ रेडी भयो। तपाईँलाई कस्तो लाग्छ? I will take a look.
अब फोर्थ स्टेपमा हामी के गर्दैछौँ है, डन डिरेक्टरले आज
अलिकति स्वाद फरक आउँछ,
के के गर्नुपर्ने मजाले ध्यान दिएर हेर्नु होला। अब नेक्स्ट राउन्डमा हामी यहाँनिर क्याप्सिकमलाई हल्का
थोरै तेल आउँछ, हल्का डाम्नी टाइपको, डाम्नी भन्छ नेपालीमा हामी।
Okay everyone, so that is Don's chicken in Don's kitchen.
Chicken. Okay.
है, अब यो लगभग रेडी नै हो होइन। अझै पनि एकैछिनको लागि जस्ट फर फ्यु मिनट्स यो सबै स्वाद एकमुष्टै होस्, हामी एकछिन यसलाई छोडिदिइराखौँ होइन। So the dish is done. Don's chicken is ready. अलिकति थोरै डेकोरेसन सानोतिनो है गरिसकेपछि now this is for you.
Thank you so much यहाँलाई। डन डिरेक्टर अमन प्रताप अधिकारीले बनाएको यो डन्स चिकन रेडी भइसकेको छ। मजाको गफगाफ हामीले गऱ्यौँ किचन सेटमा पनि। अबलाई अर्को एउटा सेसनमा जानुभन्दा पहिला हामी लिँदैछौँ छोटो कमर्सियल ब्रेक। कार्यक्रम सेलिब्रिटी किचनको यो लास्ट सेसनमा हामी आइसकेका छौँ। डन डिरेक्टर अमन प्रताप अधिकारी आज हाम्रो साथमा हुनुहुन्छ। उहाँको फुड आर्टलाई हामीले हेर्नुहोस् त मजाले यहाँनिर सजाएर राखेका छौँ। यो हो फुड आर्ट अमन प्रताप अधिकारीको। Thank you so much यहाँलाई फेरि पनि।
Thank you so much for inviting.
Yeah, you welcome.
है,
र कस्तो बनेको छ होला भनेर अघिदेखि एकदमै हतार भइरहेको थियो नि त, यति राम्रो डेकोरेसनसँगै अब यसलाई
डेकोरेसन मात्रै राम्रो, स्वाद एकदम नमिठो छ यसको।
ट्राई गरौँ, टेस्ट गरौँ कस्तो बनेको छ, हाम्रो अडियन्सलाई पनि बताउँ।
ट्राई गरौँ। यस, अनि एकदम अनि रिभ्यू चाहिँ तपाईँको एकदम अनेस्ट चाहियो कि होइन, नमिठो भने साह्रै नमिठो भयो भन्ने खालको होइन,
अह, मलाई त नमिठै लाग्दैन कि पनि।
त्यस्तो त नहोला त्यतिसम्म पनि होइन। यसलाई खाँदाखेरि चाहिँ अलिकति ग्रेभी पनि मिक्स गरेर खानुभयो भने चाहिँ ग्रेभी र चिकन दुइटैको स्वाद आउँदाखेरि यो चाहिँ, तर मैले तपाईँलाई भने नि यो भात आइटम हो क्या, यो चिकन मात्र खाँदाखेरि त्यति स्वाद आउँदैन।
राइट, गजबको टेस्ट, गजब लाग्यो मलाई यो, अनेस्टली भन्दैछु मैले।
यो तपाईँलाई मिठो लाग्यो भने चाहिँ अघि मैले भने जस्तो मिठो मिठो प्रश्न सोध्नुहुन्छ होला भन्ने आश छ मलाई है।
भर्खरै हिमालय रोडिज सकाएर बस्नु भएको छ, अब प्लान के छ?
हजुर,
प्लानको बारेमा त तपाईँ एकदमै माहिर हुनुहुन्छ अरे, नयाँ नयाँ क्रिएसन बजारमा हल्ला त्यही छ होइन?
कसले भने जस्तो बजारमा हल्ला त्यसो।
अमन प्रताप अधिकारीको क्रिएसन चाहिँ अलिक एक्स्ट्रा हुन्छ।
एकदम यो गहिरो प्रश्न हो। म प्लान रिभिल गरौँ नगरौँ भन्नेमा छु होइन। बिस्तारै अहिले त रेस्ट गर्ने प्लान हो, रेस्ट थोरै गर्दाखेरि अलिकति रमाइलो हो कि भन्ने पनि छु होइन। एकदमै थाकेको छु अहिले, रोडिज भर्खर सकिएको छ होइन, एकदम एकदम।
धेरै गाह्रो छ है काम गर्नलाई,
अब त्यो सबै कामबाट चाहिँ बल्ल अलिकति मैले तपाईँको किचनमा पकाउँदा नि एकदम एकदम फ्रेस छु, अलिकति फ्रेस छु, रिलिफ छु म होइन।
एकदमै फ्रेस रिलिफ भयो।
सो अहिले चाहिँ म त्यो स्टेजमा हो। सो मैले अब जे नेक्स्ट प्लान गरेर आउँछु धमाका होस् होइन, एउटै सपना बोकेर म चाहिँ युकेबाट जब फिल्म मेकिङ मेरो सकियो पढेर होइन, अब जब अपर्च्युनिटिजहरू त्यहाँ पनि नभएको होइन, तर त्यहाँ जब अपर्च्युनिटी हुँदाखेरि के हो भने त्यहाँ कतिसम्म काम गरेर कति माथि पुगिएला र आफ्नो देशमा आएर त्यो कामहरूको प्रयास गर्दाखेरि, त्यहाँ काम गर्दाखेरि यहाँ भने कामको प्रयास गर्ने हो होइन, त्यो गर्दाखेरि कुन लेभलसम्म पुर्याउन सकिएला भन्ने कुराकानी पनि हो। हुर्काइ नै त्यस्तो थियो कि आफ्नो देशमा गर्नुपर्छ भन्ने हुर्काइ हो। सानसानो सानसानो काम गरेर त्यति बेला हामी तराई टेलिभिजन भन्ने थियो टिटिभीमा, सो गरियो, कृपा अनप्लग्ड बनाइयो त्यही समयमा बनेको हो, the flop so त्यही समयमा बनेको हो होइन, भेन्चरिङ नेपाल त्यही समयमा बनेको। सो यी सबै रेभोल्युसनरी प्रोग्रामहरू अलिअलि अलिअलि गरेर बन्दै गए। अनि त्यही नै मेरो एउटै चाहना हो कि एभ्री प्रोग्राम जब म बनाऊँ अलिकति लेभल अप होस्। र जब यो रोडिज आयो, सुपर बिग च्यालेन्ज होइन, त्यत्तिको लेभलमा बनेकै थिएन कार्यक्रम यहाँ। म भन्दा पनि जो मेरो क्रु जम्मा भयो त्यो क्रुले गर्दाखेरि बनेको हो भन्छु म चाहिँ।
अब यस्तो फ्रेन्चाइज सोहरू हाम्रो नेपालमा जो आइरहेछ नि, हामी आफैले किन नबनाउने भन्ने सोच आउँछ कि आउँदैन यहाँलाई?
हजुर, एकदमै
कि हाम्रो फ्रेन्चाइज अरूले लियोस्?
त्यो एकदमै आइ पनि रहेको छ। नजिक भविष्यमा चाहिँ म अर्को एउटा पनि फ्रेन्चाइज प्रोग्राममै, ठुलै फ्रेन्चाइज प्रोग्राममै काम गर्छु। तर त्यो प्रोग्राममा काम गर्दा गर्दै चाहिँ हामीले लोकल आइडिया, नेपाल आइडिया होइन, नेपालीकरणको चाहिँ एउटा इन्टरनेसनलसम्म जाने गरेर एउटा फ्रेन्चाइज सोको अलरेडी प्लानमा हामी छौँ। त्यो सोको मार्केटिङमा छौँ हामी। दुर्भाग्य एकदम म चाहिँ रियालिटीमा बस्न मन लाग्छ होइन, अनि कति मैले बोलेको तितो हुन्छ मान्छेहरूलाई। तपाईँ त्यही आइडल लिएर आउनुहुन्छ, रोडिज लिएर आउनुहुन्छ, भोइस लिएर आउनुहुन्छ, कुनै पनि कम्पनीले त्यसको टाइटल स्पोन्सर अफर गर्दाखेरि 1 करोड, 1.5 करोड्स, 2 करोड्स दिन ऊ तयार हुन्छ। तपाईँ नेपाली आइडियाको प्रोग्राम लिएर जानुहोस्, उसले सिर्फ 10 लाख 15 लाख भन्दा माथि मरे पनि चढ्दैन। एकदम सिम्पल इक्जाम्पल है, 10 लाखको स्पोन्सर पाउनु भएको छ, तपाईँले म्याक्सिमममा दुईवटा क्यामेरा हायर गर्न सक्नुहुन्छ 10 लाखमा हो। अब खेलाडी छ 10 जना, त्यो दुईवटा क्यामेराले कसको क्लोजअप खिच्नुहुन्छ, कसको लङ खिच्नुहुन्छ, कसको अडियो लिनुहुन्छ, कसको के गर्नुहुन्छ। तपाईँ 1 करोड खर्च गर्नुहोस्, तपाईँले 10वटा क्यामेरा हायर गर्न सक्नुभयो। भनेको मतलब के त, तपाईँले हरेक सिङ्गल कन्टेस्टेन्टको लागि हरेक सिङ्गल क्यामेरा छ, तब न क्वालिटी प्रोडक्सन हुन्छ। एकजुट भएर सबै अगाडि बढे पो माथि पुगिन्छ त। डिमान्ड मात्रै हाई अनि तपाईँकोबाट सप्लाई चाहिँ लो भएपछि त भएन नि त। घरमा बसेर बनाउन सकिनुहोस् भनेर कम्प्लेन चाहिँ गर्ने। अब त हामीले देखाइसक्यो त बनाएर। नेपालमा नेपाली मात्रैको, मेरो टिम चाहिँ नितान्त नेपाली मात्रैको टिम हो। इन्टरनेसनल फ्रेन्चाइजको प्रोग्राम इन्टरनेसनल लेभलमा हामीले बनाएर देखाएँ, नेपाल आइडल बनिसक्यो, भोइस बनिसक्यो भनेपछि नेपालमा टेक्निसियन त रहेछ त, हामीमा केपेबिलिटी त रहेछ।
छ।
So just the flow of money र विश्वासको कमी रहेछ।
हो।
नाउ विश्वास हामीले गर्न सक्छौँ भनेर देखाएका छौँ, हाम्रो तर्फबाट हामीले गर्नुपर्ने मेहनत यहाँ टेबलमा पस्केर देखाएँ। अब त्यो विश्वासको चाहिँ बिजनेसम्यानहरू, स्पोन्सर्सहरूले यो विश्वास आफ्नै देशमा उसले पनि विश्वास गर्नु पऱ्यो कि हामीलाई, ए मेरो देशको केटाले त रोडिज बनाउन सक्छ भने त्यसले रोडिजभन्दा राम्रो बनाएर देखाइदिन सक्छ अर्को प्रोग्राम भने उसले मलाई भन्नु पऱ्यो नि त, मलाई दिनु पऱ्यो नि त, अनि तुरुन्तै बनाइदिन्छु नि म।
वाउ, यस्तो कन्फिडेन्स उहाँसँग छ होइन?
त्यो कन्फिडेन्स चाहिँ
एक बाइट लिइहालौँ है।
छ।
अनि अहिलेसम्म तपाईँको अब्जर्भेसनमा नेपाली मिडियाले कतिको प्रगति गरिरहेको छ जस्तो लाग्छ?
हाम्रो टेलिभिजन मिडिया कि होइन, टेलिभिजन मिडिया चाहिँ मलाई कस्तो लाग्छ भने नम्बरमा मात्रै बढ्यो, नम्बरमा मात्रै बढ्यो, स्कुलिङ खराब भयो।
टेलिभिजन मिडियाको कुरा गरौँ।
नेपाल टेलिभिजनमा हुँदा नेपाल टेलिभिजनका सबै प्रमुख स्टाफहरूलाई डिडब्लु, बिबिसी, नेदरल्यान्ड्सको आरएनटिसी सबैले ट्रेनिङ दिइरहेको हुन्थ्यो। त्यो समयमा तपाईँ फिल्म जगतमा हेर्नु भने बम्बईबाट पढेर आएका डाइरेक्टर्सहरू सिनियर सिनियरहरू हुनुहुन्थ्यो। All of a sudden there came a time जब मान्छेले टिभीमा इन्भेस्ट मात्रै गर्यो, टेक्निसियनमा इन्भेस्ट गरेको खोइ त, टेक्निसियनले पढ्ने कहाँ त, सिक्ने कहाँ त, फिल्म स्कुल खोइ, टेक्निकल स्कुल खोइ, त्यो पढेन अनि त्यहाँनिरको तपाईँको काम गर्ने मान्छे हुन्छ। एमबिएको कलेजहरू टनाटन छ, ब्याङ्क्स पनि टनाटन छ। सो ब्याङ्क्सको कार्य त्यो जसले काम गर्छ ऊ त भरिएको छ। सो टेलिभिजनमा काम गर्ने मान्छे कहाँ पढेर आउने त? त्यो कमी भएको हो। टेलिभिजनमा सङ्ख्या बढेको, क्वालिटीमा कम भएको। म देशमै भएको भए त म बेलायत गएर पढ्नु पर्दैन थियो होला नि त, मैले यहीँ पढेर यहीँ नै काम गर्थेँ, यहीँ सिक्थेँ, होइन? त्यसमा चाहिँ कम छ। तर नयाँ जेनेरेसनको पिपलहरू चाहिँ कस्तो भएको छ भने आफै एक्सप्लोर गर्ने क्या। हाम्रो टाइममा तपाईँ हामी अमेरिकन लाइब्रेरी, ब्रिटिस लाइब्रेरी गएर किताब खोजी खोजी पढेर थाहा पाउनु पर्थ्यो, कहाँ कहाँ विदेशबाट बुक अर्डर गरेर पढ्नु पर्थ्यो। नाउ त गुगल गर, ल्यापटपमा बस, कम्प्युटरमा बस, सब इन्फर्मेसन छ। So you study on your own, you develop on your own. So यो जेनेरेसन चाहिँ बिस्तारै त्यसरी अगाडि बढेको छ। बिचको पिरियड टेक्निकली धेरै तल झरेको, now it's time माथि आइरहेको पनि छ र I see a very good future. बिचको पिरियडबाट चाहिँ I'm not happy.
अब रोडिजको कुरा गर्दा नि पहिलो जुन फर्स्ट सिजन भएको थियो त्यसमा पनि अनिमेश र अहिलेको विनर आयुष, दुईजना चाहिँ कपाल अलिकति लामो लामो देखिरहेको छु कि मैले।
हजुर,
रोडिजमा अलिकति कपाल लामो भएको अलिकति स्टाइलिस पार्टिसिपेन्ट नभइकन चाहिँ रोडिज अलिकति इन्ट्रेस्टिङ हुँदैन भन्ने कतिले कुरा गरे कि, त्यो हो कि अथवा कम्पिटिसन हो, त्यो एउटा संजोग थियो भन्ने लाग्छ? लुक्सलाई कतिको ध्यान दिनुभयो कि तपाईँले पार्टिसिपेन्टहरू आउँदाखेरि?
अप्ठ्यारोभन्दा फ्युचर म होइन, म त दिन्छु लुक्स। मेरो विचारमा there are no such definition as good looks and bad looks, there is a different looks. You have to have your own personality. त्यो पर्सनालिटी तपाईँ कपाल लामो भएर हिँड्दाखेरि एउटा सर्टन पर्सनालिटी आउँछ, you're very welcome. तर त्यहीँ सेकेन्ड हुने केटा तालु थियो नि त, so he had a very different personality.
right.
So I look it in that way. त्यो कपाल लामै हुनुपर्छ भन्ने छैन, but you have to be so very different than तपाईँको लाइन त हजारको छ, त्यो हजारकोमा मेरो आँखाको अगाडि पर्नको लागि र जजेसको आँखाको अगाडि पर्नलाई you have to be different.
अब रोडिजले चाहिँ जुन किसिमको सफलता दियो त्यो अलिकति पृथक पनि थियो अरू रियालिटी सोभन्दा, अलिकति च्यालेन्जिङ।
हजुर,
त्यसमा चाहिँ बल बुद्धि सबै कुराहरू लाग्ने कि होइन, रिस्क पनि थियो।
एकदम थियो थियो थियो,
त्यो कारणले गर्दा पनि अलिकति फरक रूपमा हेरिने रियालिटी सो यो है।
हो, हजुर,
त्यसमा चाहिँ अब तपाईँहरू विभिन्न ठाउँमा जानुभयो नि त, वेस्ट वेस्ट वाइल्ड भन्दै होइन, सेकेन्ड सिजन जानुभएको थियो, डिफ्रेन्ट कल्चरको कुराहरू त्यहाँनिर हामीले हेर्न पायौँ होइन।
हो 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 हो,
त्यो पनि अलिकति त्यसले पनि एउटा छुट्टै मेसेज दिएको जस्तो लाग्छ कि मलाई।
दिएको। भायाकम 18सँग जब हामी मिटिङ बस्यौँ र अलरेडी रोडिजको जो इन्टरनेसनल अडियन्स छ उसले त हिमालय रोडिजमा के चाहिँ आउँछ त, एमटिभी रोडिज भन्दा के फरक हुन्छ भनेर हेर्छ नै। र you guys are blessed with such beautiful place, त्यो देखाऊ भन्ने उहाँहरूकै चाहना थियो। त्यसपछि then I made a route. अब त्यो रुट पनि एकदम उताबाट अथोराइज फाइनलाइज भएरै आउनुपर्छ, यति गाह्रो छ यो होइन। So will show the mountains, will show the hills, will show the Terai. त्यो तिनटै चाहिँ नेपाल कति नजिकको डिस्टेन्समा छ त, it's nowhere in the world यो पाउने ठाउँ होइन भनेर भनेपछि उनीहरू कन्भिन्स भयो इन पेपर। त्यसपछि मैले म्याप्सहरू बनाएर डिस्टेन्सहरू सबै बनाएर झन् खुसी भयो। जब मैले पहिलो ड्रोन सट उहाँहरूलाई पठाएँ नि, जोमसोमको खिच्दा खिच्दै उतैबाट मैले भायाकम पठाएँ, they were like my god Aman this is so beautiful भनेर भनेपछि चाहिँ they were happy कि हामीले त्यो पिक गऱ्यो भनेर। त्यो मार्फत मान्छेहरूले एउटा हिमाल पहाड त जोमसोम फेरि धेरैलाई थाहा भइरहेको ठाउँ थियो। सेकेन्ड सिजन मैले के सोचेँ भने भलै म र मेरो क्रुलाई गाह्रो होस्, तर वेस्ट नेपाल एकदमै राम्रो भइकन पनि हामी कसैले पनि जाने पनि आँट गर्दैनौँ, साह्रै टाढा छ भन्ठान्छौँ होइन, अनि गर्मी छ भन्छौँ फेरि जाँदैनौँ। सो यो ट्राभल डिस्टेन्स र फेसिलिटीको अलिकति कमीको कारणले गर्दाखेरि चाहिँ हामीले नकार्दै आएको ठाउँ। तर once you look at the picture, त्यो ठाउँ त्यो बात त्यसको बारे पढ्न थालेपछि त Shuklaphanta national park, Bardiya national park, Banke national park, तपाईँ टिकापुरमा जाने बित्तिकै बनाना मोमो खानुहोस्, बनानाको 41 थरी खाना खानुहोस् होइन, यो so many places so beautiful क्या। एकदम गाह्रो थियो तर यो संसारले थाहा पाउनु धेरै जरुरी थियो। हाम्रो गाह्रोभन्दा जरुरी चाहिँ संसारले थाहा पाउनु थियो।
दुईवटा सिजन सकिसक्नुभयो, थर्ड पनि कन्टिन्यू हुन्छ होला आशा गरौँ होइन।
हजुर, होला, गरौँ।
अझै फरक कन्सेप्टमा जानुहुन्छ कि के छ?
म यदि थर्ड सिजन मैले बनाउने हो भने अनि if the team again chooses me as the director, म चाहिँ फरक गर्छु। हामीले सेकेन्ड सिजनलाई कन्टिन्युटी अफ फर्स्ट सिजन नै हो, प्याटर्न नै सेम थियो भने थर्ड सिजनमा फ्रम the likes of जजेसदेखि जजेसले खेलाउने प्याटर्नदेखि मेबी हामी टिम लिडर्सको स्टाइल अप्नाउँछौँ कि अर्को एउटा नयाँ जज आउनु छ कि अर्को नयाँ प्रेजेन्टर आउनुहुन्छ कि, there has to be certain surprising factor for the audience क्या। नभए त उसले सधैँ हेरेर प्रोग्राम किन हेर्ने भने मोनोटोनसनेस भइहाल्छ नि। सो त्यो सरप्राइजिङ फ्याक्टर चाहिँ if I do मैले चाहिँ ल्याउँछु।
Thank you so much.
Thank you so much for inviting. It's been my first ever ओपनमा यसरी ल्याइदिनु भएको छ फुड आर्ट मेरो होइन, but yeah I loved every second of this particular program होइन।
Yeah, thank you.
Thank you so much for inviting. Thank you Janata Television.
कुराकानी गऱ्यौँ हामीले डन डिरेक्टर अमन प्रताप अधिकारीसँग। उहाँकोसँगको जुन कुराकानी थियो यहाँले इन्जोय गर्नुभयो होला। फुड आर्ट त झन् स्पेसल थियो, नाम पनि अब उहाँको आफ्नै स्टाइलको डन्स चिकन, यो आज हामीले बनाएर खायौँ, एकदम एम्मी थियो। यहाँले पनि घरमा ट्राई गर्न सक्नुहुन्छ। र जाँदा जाँदा यो ठाउँको बारेमा फेरि पनि म तपाईँलाई सोध्न चाहेँ अमन दाई, कस्तो लाग्यो युमी फाइन डाइन?
हजुर, फाइन डाइन है, अहिले मलाई पकाउँदा नै मैले तपाईँलाई भनेको थिएँ एकदम कम्फर्टेबल फिल भइरहेको छ र like it's so neat clean, अनि एउटा त्यो भिडभाडबाट अलिकति अलगको ठाउँ, अनि आएर साथीभाइ चाहिँ है स्पेसली अझ गर्लफ्रेन्डसँग आउनु छ भने चाहिँ होइन टक्क आउँ बसौँ। यस फ्यामिली बस्नको लागि पनि पर्फेक्ट ठाउँ छ। If you want to come with friends पनि पर्फेक्ट छ। If you want to have a private time त्यो पनि राम्रो छ क्या।
अनि सँगै हाम्रो भेहिकल पनि वास गर्न पाइने छेउमै।
एकदम राख्नुहोस्, भेहिकल वास गर्दै गर्नुहोस्, तपाईँ यहाँ खाना खानुहोस्।
ओके, युमी फाइन डाइनलाई पनि thank you so much यति ब्युटिफुल अरेन्जमेन्टको लागि है। अर्को हप्ता हामी फेरि पनि यहाँलाई भेटिनेछौँ। आजको लागि इन्टायर टिमसहित इच्छा बिदा हुन्छु। नमस्ते।